यो उहिलिएको साग चाहिँ अब यसरी यो बलमा उठाइन्छ अनि चाहिँ यस्तो मजाले धोइन्छ। कमसेकम 4-5 खेपभन्दा चाहिँ बढी सबै धोएर सबै मैला। पहिला हामीले भुटानमा चाहिँ यस्तो धोएको जस्तो लाग्दैन, अब उहाँ त तर यति मात्रै हुन्थेन, एकदमै धेरै हुन्थ्यो झन् साह्रो। अनि धुँदाखेरि अलिअलि मात्रै पखाले गरेर अनि डङ्की डङ कुच्चाएर लगाइन्थ्यो। यहाँ चाहिँ अब अलिक थोरै भएकोले पनि गर्दा होला, अब त्यस्तो भुटानको जस्तो धेरै धेरै हुँदैन, ठिकै ठिकै हुन्छ। त्यसले गर्दा 6-7 खेप तातो पानी लगाइ लगाइ धोइन्छ। अनि अब चाहिँ एक बल चाहिँ उठाइयो, अब यसलाई धोइन्छ। धुँदै यो बलमा हुन्छ। यो अब यसरी चाहिँ अब यहाँ पानी पुरा लगायो अनि धोयो। यो त निकै बेर लाग्छ मलाई यो 5-6 खेप धुनु त। म बस्ने पिरा ल्याउनु पर्यो अनि चाहिँ मजाले पिरामा बसेर चाहिँ धुनु पर्यो, समय निकै बेर लाग्छ। पानी लगाइराख्नु पर्यो, यो बलमा निकै बेर लाग्छ र भरिनु। यो पिरा लिएर बसेर चाहिँ धुन्छु। अब यो पिरामा चाहिँ बसेर निकै बेर लाग्छ अब धुनु। यसलाई भरिएकै छैन त हौ बल। यो चाहिँ एकदमै यसरी चाहिँ हामीहरू चाहिँ यस्तो मजाले धुनु पर्छ। यो यस्तो दुःख गरेर बनाउनु पर्छ। यो गुन्द्रुक बनाउनु पनि त्यति सजिलो चाहिँ हुँदैन है साथीहरू। यो गुन्द्रुक यो त 4-5 खेपसम्म यसरी चाहिँ धोएर एकदमै सफा बनाएर गुन्द्रुक लाउँछौँ हामी चाहिँ। फेरि अर्ग्यानिक मलबाट यस्तो केमिकल भनेको केही पनि हुँदैन, केही पनि केमिकल लगाइँदैन। यो बाहिरबाट किरा मर्ने पनि लगाइँदैन। मलहरू यो जुन रासायनिक मलहरू पनि केही पनि लगाउँदैनौँ, रासायनिक मलहरू केही पनि लाउँदैनौँ, खालि अर्ग्यानिक मल। मैले अर्ग्यानिक मलहरू बनाएको पनि देखाइराखेको छु मित्रहरूलाई, र बनाउने तरिकाहरू कसरी बनाउनुपर्छ भनेर पनि म देखाइराखेको छु, सिकाइराखेको छु। त्यसो गर्नुभयो भने स्वास्थ्यका लागि राम्रो हो। र यो अरू मल लगाएको जस्तो हुँदैन, टेसिलो पनि हुन्छ, एकदमै टेसिलो पनि हुन्छ। सागहरू खानु पनि टेसिलो। गुन्द्रुक त प्रायः जस्तो अब त्यो उस्तो उस्तै नै टेस्ट होला, तर सागहरू खानु एकदमै टेसिलो हुन्छ।